च्यालेन्जको पोइन्टहरू के छ, त्यसलाई चाहिँ युवाले कसरी हेर्नुपर्छ भन्ने खालको कुरा। अब यो ट्राई टु बी क्रिटिकल है।
निर्णायक मानिन्छ। हाम्रो देशमा जानुस् तपाईँ विश्वविद्यालयमा, क्याम्पसमा एउटा विषयको अर्को विषयसँग कुनै मतलब हुँदैन, जबकि सबै विषय हाम्रो समाजको लागि, व्यक्तिको लागि, राष्ट्रको लागि अन्तर्सम्बन्धित हुन्, उत्तिकै महत्त्वपूर्ण। र जबसम्म इन्टरडिसिप्लिनरी एप्रोचबाट हामी
अब यसले के भन्छ भने यो कुन साइकोलोजीबाट गाइडेड छ भन्ने कुरालाई हामीले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले यो तपाईँ नियतको अहिले नीति भन्नुहोस्, त्यही भएर राम्रा राम्रा नीति छामेर तैँले
घरमा चाहिँ के छ भने सुरक्षित आवासको व्यवस्था पनि गर्नुपर्ने मैले देखेको छु। अपाङ्गतामा चाहिँ अब घरदेखि विभिन्न किसिमले चाहिँ अपहरित भएर बाँच्नुपर्ने अवस्थाहरू छन्। त्यस कारणले गर्दा एउटा सुरक्षित आवास।
सबै युवा साथीहरू अब अलिकति सचेत हुनु, युवाहरू चाहिँ अलिक सचेत हुनु, युवाहरू चाहिँ अलिकति क्रिटिकल हुनु, हरेक कुरालाई चाहिँ डायलेक्टिकल्ली एनालाइसिस गर्नु, क्या राम्रो।